प्रभु येशू ख्रीष्टको नाउँमा जय सबैजनालाई जय मसीह। आजको वचन प्रेरीतिय सेवकाई किन भाग 3 मा आइसकेका छौँ। सबैजनालाई स्वागत छ एम नेपालमा। म विश्वास गर्दछु परमेश्वरले तपाईँ र हामी सबैजनालाई अनुग्रह गर्नुभएको छ र आफ्नो कृपामा, आफ्नो छत्र छायामा राखेर हरेक कुराको सुविधा परमेश्वरले हामीलाई दिनुहुन्छ र हामीलाई चाहिएको पवित्र आत्मा हामीलाई दिनुभएको छ ताकि यो पृथ्वीमा रहेर सम्पूर्ण कुराहरूबाट छुटकारा पाएर प्रभु येशूको राज्यमा पुत्र भएर काम गर्न सकौँ। हालेलुया। फेरि पनि सबैजनालाई स्वागत छ। आजको वचनको टपिक छ प्रेरीतिय सेवकाई किन, जुन उत्पत्ति 6 अध्यायबाट हामीले हेर्दै आइरहेको छौँ र उत्पत्ति 6 अध्यायको 8 नम्बरबाट हामीले हेर्नेछौँ। सकेसम्म हामी कोसिस गर्नेछौँ यो जतिसम्म परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ त्यतिसम्म म तपाईँको बीचमा रहनेछु। यो प्रेरीतिय सेवकाईको शिक्षा जुन छ त्यो अन्तिम दिनको सेवकाईको शिक्षा हो। अस्ति अस्ति हामीले हेर्दै थियौँ मत्तीको किताब 24 अध्यायबाट, मत्तीको किताब 24 अध्यायको 34 नम्बरबाट हामीले 39 नम्बरसम्म हेर्दाखेरि अन्तको दिनमा नोआ जस्तै हुनेछ। आज सुरुमै उत्पत्तिको किताब 6 अध्यायमा दिएको कुरा परमेश्वरले, प्रभु येशूले नयाँ करार मत्तीको किताबमा गएर देखाउँदै हुनुहुन्छ कि वास्तवमा मैले चाहेको, मैले सोचेको मण्डलीको पिक्चर, तस्बिर कस्तो हुनुपर्छ, ढाँचा कस्तो हुनुपर्छ। तर मानिसहरूले विभिन्न किसिमको तौर तरिकाले चलाइरहेको हामीले पाउँछौँ। त्यही भएर प्रिय मण्डली, आज हामीले जुन विषयमा कुरा गर्दैछौँ यो अन्तिम दिनको सेवकाई हो, जसलाई माथिको कुराहरूमा ध्यान लाउने व्यक्तिहरूले मात्रै बुझ्न सक्छ। यो एउटा हाई लेभलको शिक्षा हो, जसरी प्रेरितको किताब 2:42 लेखिएको छ, प्रेरितहरूको शिक्षा, सङ्गति, प्रभुभोज र भक्तिसाथको प्रार्थना। यही कुरालाई जोड दिँदै हामी प्रेरितहरूको शिक्षा जुन चाहिँ वचनको शिक्षा हो त्यो अनुसार हामीले हेर्दै आइरहेका छौँ। उत्पत्ति 6 अध्यायको 8 नम्बरमा यसरी लेखिएको छ, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। हालेलुया। प्रिय मण्डली, आज हरेक नामको अर्थ हुन्छ। नोआको अर्थ हुन्छ विश्राम, रेस्ट, विश्राम। तर के लाग्छ, नोआको वरिपरि जुन किसिमको माहौल छ, जुन किसिमको वातावरण छ, उहाँ चाहिँ विश्राममा हुनुहुन्छ त? हुनुहुन्न। अब यहाँ के लेखिएको छ भने नोआमाथि परम प्रभुको अनुग्रह भयो। हालेलुया। यो अनुग्रह भन्ने शब्द बाइबलमा पहिलोचोटि यही लेखेको हामीले पाउँछौँ, योभन्दा अगाडि लेखिएको छैन। र हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा नै हामी बचाइएका हौँ। हालेलुया। त्यही भएर यो अनुग्रह र नोआको बीच के कुराहरू छ भने म बताउन चाहन्छु। नोआ भनेको यस्तो व्यक्ति हो, उसको चारैतिरको माहौल, वातावरणहरू यति खराब थियो, यति खराब थियो कि परमेश्वरको पुत्रहरूले, परमेश्वरको छोराहरूले पनि अन्य जाति छोरीहरूसँग विवाह गरे, आफ्नो आफ्नो रुचिका पत्नीहरू ल्याए। विभिन्न किसिमको सतावटहरूको बीचमा पनि नोआ एकजना व्यक्ति यस्तो व्यक्ति हुन् जसमाथि परमेश्वरले भरोसा गर्न सक्नुभयो, जोसँग परमेश्वरले आफ्नो योजनाहरू सेयर गर्न, बाँडचुँड गर्न योग्यको देख्नुभयो। परमेश्वरले त्यस्तो कोलाहलको बीचमा, त्यस्तो वातावरणको बीचमा नोआ जस्तो व्यक्ति देख्नुभयो जसले आफू आफैलाई परमेश्वरको खातिर त्यो वातावरणहरूमा रहे तापनि त्यो बिउको रूपमा हामीले देखेका छौँ। त्यही भएर प्रिय मण्डली, आज तपाईँ र हामीलाई परमेश्वरले त्यस्तै व्यक्तिको रूपमा देख्न चाहनुहुन्छ। तपाईँ र हामीलाई त्यही नोआ जस्तै देख्न चाहनुहुन्छ। तपाईमाथि परमेश्वरले भरोसा गर्न सक्नु भएको होस्, तपाईलाई परमेश्वरले विश्वास योग्य देख्न सक्नु भएको होस्। तपाईको परिवारमा, तपाईको छिमेकीमा, तपाईको समाजमा जस्तो सुकै परिस्थितिहरू भए तापनि, जस्तो सुकै सतावटहरू भए तापनि, जस्तो घिनलाग्दो डरलाग्दो वातावरणहरू भए तापनि तपाईले परमेश्वरप्रतिको विश्वास, तपाईले परमेश्वरप्रतिको भरोसा, तपाईले परमेश्वरप्रतिको जुन दृढतालाई कायम राख्नु भएको होस्, ताकि परमेश्वर तपाईसँग आएर विश्राम गर्न सक्नु भएको होस्। हालेलुया। आज परमेश्वरले पृथ्वीमा आफ्नो राज्य स्थापित गर्न चाहनु भएको हो। आज परमेश्वरले तपाईभित्र रहेर विश्राम गर्न चाहनु भएको हो। हालेलुया। त्यसरी जस्तो सुकै कोलाहल भए तापनि परमेश्वर नोआलाई चाहिँ आफ्नो विश्वासयोग्य देख्नुभयो। आज मण्डलीहरू त्यस्तै तनावग्रस्त छन्। मण्डलीहरू भित्र गएर हेऱ्यो भने विभिन्न किसिमको कुराहरू छन् जुन चाहिँ परमेश्वरको विरुद्धको कुराहरू छन्। जसरी इजरायलीहरूले परमेश्वरको कुरा नमानेको कारणले गर्दा मिधानीहरूको हातमा सुम्पिदिनु भयो, आज धेरै मण्डलीहरू मिधानीको शैलीमा, बेबिलोनको सिस्टममा चलिरहेको छ। प्रिय मण्डली, आज तपाईलाई परमेश्वरले नोआ जस्तै खडा भएको देख्न चाहनुहुन्छ। तपाईसँग आएर उहाँ विश्राम गर्न चाहनुहुन्छ, किनभने पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ। तपाईँ भित्र आनन्द र शान्ति लिएर आउन चाहनु भएको छ। तपाईको जीवनमा रहेको सम्पूर्ण रोग, बिरामी, गरिबी, दुनियाँदारी हटाएर तपाईलाई आनन्द र रमाहटको दिनमा परिवर्तन गर्न चाहनुहुन्छ। के आज तपाईँ तयार हुनुहुन्छ? समस्या यहाँ छ। परमेश्वर चाहिँ तयार हुनुहुन्छ तपाईसँग बास बस्नको लागि, तपाईसँग सङ्गति गर्नको लागि। तर हामी मानिसले परमेश्वरको कुराहरू सुन्दैनौँ। हामी संसारको कुराहरूमा भौतारिरहेको हुन्छौँ, संसारको सम्पत्तिहरूको लागि पछाडि कुदिरहेको हुन्छौँ, तर परमेश्वरको योजना, परमेश्वरको उद्देश्यहरू हामी बुझ्दैनौँ, जान्दैनौँ, मानिरहेको हुँदैनौँ। परमेश्वरले आदमलाई बनाउनु भयो ताकि उहाँसँग सङ्गति गर्न सकौँ, उहाँसँग एउटै मेचमा, एउटै टेबलमा बसेर भोज खान सकौँ। दुष्टहरूको बीचमा उहाँले भोज तयार गर्नुहुन्छ। उहाँले चाहनुहुन्छ हामी सँगै मिलेर प्रार्थना गर्न सकौँ। तर आदम चाहिँ चुक्नुभयो। त्यसरी नै आज तपाईँ र हामीलाई परमेश्वरको बोलावट छ। परमेश्वरले तपाईँ र हामीसँग सहकर्मी भएर यो पृथ्वीमा आफ्नो राज्य स्थापित गर्न चाहनु भएको छ। के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ त्यो विश्राममा हुनुहुन्छ? नोआ जसरी त्यस्तो समस्याको बीचमा, त्यसको माहौल, त्यसको वातावरणहरू जस्तो सुकै खराब भए तापनि नोआ चाहिँ विश्वासयोग्य हुनुभयो। आज त्यस्तै किसिमको विश्वासयोग्य छोराहरू, पुत्रहरू खडा भएको चाहनुहुन्छ। अब हामीले अलिकति अनुग्रहको विषयमा हेरौँ। अनुग्रह भनेको के हो? अनुग्रहको अर्थ के हो? अनुग्रहद्वारा हामी कसरी बचाइएको छौँ भन्ने विषयमा हामी अलिकति हाइलाइट गर्न चाहन्छु। हालेलुया। अनुग्रह भनेको परमेश्वरले आफ्नो महान योजना बनाउनुहुन्छ। मानिसद्वारा असम्भव भएको कुरा मानिसद्वारा नै जुन काम गर्नुहुन्छ त्यसलाई अनुग्रह भनिन्छ। हालेलुया। मानिसबाट असम्भव भएको कुरा परमेश्वरले मानिसद्वारा नै काम गर्नुहुन्छ, जुन योजना पुरा गर्नुहुन्छ, जुन उद्देश्य पुरा गर्नुहुन्छ, त्यसलाई अनुग्रह भनिन्छ। आज अनुग्रहलाई सिम्पल अंग्रेजी भाषामा ग्रेस भनिन्छ। ग्रेसलाई हिब्रू भाषामा चेन भनिन्छ। दुईटा शब्द छ, चेन, KHEEN, खेन पनि भन्छ, CHEN, chain पनि भनिन्छ। अनि त्यसलाई ग्रिक भाषामा च्यारिस भनिन्छ। च्यारिस, त्यही च्यारिसबाट च्यारिटीहरू आउँछ। जस्तै च्यारिटी भनेको मर्सी, दया, कृपा भन्ने शब्दहरू आउँछ। यो च्यारिस भन्ने जुन शब्द छ नि, जुन दया कृपा भन्ने शब्द, यसले चाहिँ प्रेरितीय मण्डली कस्तो हुनुपर्छ यो अनुग्रह बोकेको व्यक्तिलाई थाहा हुन्छ परमेश्वरले कस्तो डिजाइनको मण्डली बनाउन चाहनुहुन्छ। आज अन्तिम दिनको सेवकाईमा यो प्रेरितहरूद्वारा नै मण्डलीको जगहरू बसाल्नु भएको छ। र त्यो प्रेरितहरू कस्तो हुन्छ भने त्यो च्यारिस भनेको परमेश्वरले राख्नु भएको जुन राज्य छ त्यो राज्यको संस्कृति हुनुपर्छ। त्यो प्रेरितहरूले जहिले पनि परमेश्वरको राज्यको संस्कृतिलाई बोकेको हुन्छ र हम्बल, नम्र भएर नम्रताको साथमा सेवा गर्छन्। त्यहाँ चाहिँ प्रेरितहरूको सङ्गठन हुन्छ, प्रेरितहरूको भेला हुन्छ र त्यहाँ धार्मिकताको कुराहरू हुन्छ। त्यो धार्मिकताको कुरा मात्र होइन, तर तपाईँको भित्रबाट तपाईँलाई बुद्धिमा परिवर्तन गरिदिन्छ। अनि त्यो प्रेरितहरूले जुन राज्यको संस्कृति बोकेको हुन्छ, जो चाहिँ नम्रता र धैर्यतामा हुन्छ, प्रेरितहरूको जमघट हुन्छ, त्यहाँ धार्मिकताको कुरा हुन्छ, त्यहाँ चाहिँ बुद्धिको कुरा हुन्छ र त्यहाँ बलिदानको कुराहरू पनि हुन्छ। यसलाई भन्छ च्यारिस। च्यारिस भनेको ग्रेस, अनुग्रह। आज हामीले एफिसीको किताबमा हेऱ्यौँ भने यो च्यारिस भन्ने शब्दबाट नै परमेश्वरको उपहार आउँछ, पुरस्कारहरू आउँछ। त्यो उपहार भनेको के हो? बोलावट हो, वरदान हो। त्यो वरदान भनेको एफिसी 4:11 हो। यो अनुग्रहमा पाँच पत्रीय सेवकाई छ प्रिय। आज धेरै व्यक्तिले यो कुरा नबुझेको कारणले गर्दा गाह्रो छ। यो पाँच पत्रीय सेवकाई किन यही लेखिएको छ? ग्रेसभित्र, अनुग्रहभित्र पाँच पत्रीय सेवकाई हो, जुन चाहिँ प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू। आज जुन मण्डलीमा आज परमेश्वरले आफ्नो मण्डलीमा अनुग्रहमा स्थापित भएको मण्डली चाहना गर्नुभएको छ, जहाँ चाहिँ पाँच पत्रीय सेवकाई होस्, त्यो चाहिँ अनुग्रह हो। आज धेरै मण्डलीहरूमा पास्टर र विश्वासी मात्रै चाहिन्छ, प्रेरितहरू चाहिँदैन। प्रिय मण्डली, म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने पहिला जगलाई मजबुत बनाउनुहोस्, अनि मात्र तपाईँको घर हावाहुरी बाढी आदि आउँदाखेरि हलिँदैन। किनभने तपाईँको घर पाँच पत्रीय सेवकाई मतलब चट्टानको जगमाथि घर बनाउनु भएको छ। यदि आज मण्डलीमा यो पाँच पत्रीय सेवकाई छैन भने त्यो मण्डली सदा सर्वदाको लागि वा परमेश्वरको ढाँचामा वा परमेश्वरले इच्छा गर्नुभएको होइन, त्यो मानिसहरूको लयलयमा बनाएको मण्डली हुन सक्छ। त्यही भएर आज तपाईँ स्थापित हुनुपर्ने कुराहरू चाहिँ कहाँ छ त? जहाँ पाँच पत्रीय सेवकाई हुन्छ, जुन चाहिँ अनुग्रहको सेवकाई हो। त्यही भएर आज तपाईँ र हामीलाई नोआ जस्तै बन्नको लागि पहिला नोआको खोजी गरौँ। आज तपाईँको मण्डलीमा नोआ जस्तै विश्वासयोग्य, नोआमा जुन अनुग्रह राख्नुभयो त्यो अनुग्रहमा कनेक्सन हुनको लागि तपाईँ त्यो नोआ जस्तै व्यक्तिसँग जोडिनु पर्ने हुन्छ। पाँच पत्रीय सेवकाई बोकेको व्यक्ति जसलाई हामी आत्मिकी बुवा भन्छौँ, उहाँसँग जोडिएर मात्र तपाईँ आफ्नो जीवनमा खन्याउन सक्नुहुन्छ। यो अनुग्रह पनि विभिन्न तरिकाले हामीले प्राप्त गर्न सक्छौँ। जस्तै उद्धारको अनुग्रह हामी फ्रीमा पाउँछौँ, हैन? प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार गर्नुभयो। त्यसरी नै हामी अधिकार गर्ने ग्रेस पनि छ, अनुग्रह पनि छ। त्यो अधिकार गर्ने अनुग्रह चाहिँ तपाईँ आफ्नो पोजिसनबाट लिन सक्नुहुन्छ। तपाईँ अहिले मण्डली जानुहुन्छ, तर कुन पोजिसनमा, कुन पदमा हुनुहुन्छ? हालेलुया। अहिलेसम्म वर्षौं भइसक्यो विश्वास गरेको, अहिलेसम्म साधारण विश्वासी बनेर मात्र बसिरहनु भएको छ कि तपाईँ पुत्र भएर खडा हुनुभएको छ? यदि तपाईँ पुत्र बनेर खडा हुनुभएको छ भने यो उत्तराधिकारको अनुग्रह तपाईँलाई दिएको छ। त्यसपछि आउँछ 40, जुन चाहिँ मण्डलीको लागि 5 पत्रीय सेवकाई दिएको छ। अब अनुग्रह एउटा उपहार हो, एउटा इनाम हो, एउटा स्वीकृति हो, एउटा वास्ता फिक्री गर्नु हो र एउटा सक्षम अनुग्रह पनि हो। आज तपाईलाई वरदानहरू अनुग्रह बोकेको व्यक्तिसँग जोडिँदाखेरि मात्र पाउनुहुन्छ। इनामहरू तपाईले त्यहीबाट पाउनुहुन्छ, स्वीकृति पनि तपाईले त्यहीबाट पाउनुहुन्छ, वास्ता फिक्री त्यहीबाट पाउनुहुन्छ र तपाई अन्तमा सक्षम बनेर बाहिर निस्किनुहुन्छ। यो अनुग्रहको परिभाषा। हालेलुया। आज धेरै व्यक्तिहरू हामी अनुग्रहमा छौँ, अनुग्रहमा छौँ भन्छौँ, तर के वास्तवमा साँच्चै नै तपाईँ अनुग्रहमा हुनुहुन्छ? साँच्चै नै तपाईँ अनुग्रहमा हिडडुल गर्दै हुनुहुन्छ? धन्यवाद सबैजनालाई। अब हेरौँ 9 अध्यायमा, 9 पद नम्बर 9। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। हालेलुया। आज मण्डलीमा धेरै समस्या छ। नोआको अर्थ हामीले बुझ्यौं, तर नोआ चाहिँ धर्मी पनि हुनुहुन्छ। अब हामी अलिकति हाइलाइट गरौँ धर्मीको विषयमा। हालेलुया। पहिला हामीले सोच्ने गर्थ्यौं यो धर्मी भनेको उपवास बस्नु, राम्रो राम्रो लुगा लगाउनु, हरेकचोटि सङ्गति जानु, हैन, आफू आफैलाई धर्मी बनाएर राख्नुलाई धर्मी भनिन्छ। म पनि त्यस्तै सोच्थेँ, म पनि त्यस्तै बुझ्थेँ, तर आज म तपाईलाई धर्मीको परिभाषा अलि माथिको तहबाट दिइरहेको छु। यो कुरा, यो सेवकाई भनेको माथिको सेवकाई हो। हालेलुया। धर्मी भनेको परमेश्वर जस्तै सुन्नु, परमेश्वर जस्तै हेर्नु, परमेश्वर जस्तै सोच्नु, परमेश्वर जस्तै बोल्नु र परमेश्वर सँगसँगै हिँड्नु। हालेलुया। परमेश्वर जस्तै हिँड्नु पर्छ। यो पाँचवटा बुँदा यहाँ छन्। सुन्नु, हेर्नु, सोच्नु, बोल्नु र हिँड्नु। आज तपाईले जसरी परमेश्वरले तपाईलाई अनुग्रह गर्नुभयो, तपाई परमेश्वर जस्तै सुन्न सक्नुहुन्छ। परमेश्वर जस्तै हेर्नु, जुन पवित्र हुनुहुन्छ पवित्रतामा हेर्नु। सुन्ने कुराहरू तपाई के सुन्नुहुन्छ? वचन सुन्दै हुनुहुन्छ कि संसारको कुराहरू सुन्नुहुन्छ? सोच्दाखेरि तपाई कस्तो तरिकाले सोच्नुहुन्छ? पवित्रताको सोच विचार छ कि सांसारिक सोच विचार छ? बोल्दाखेरि तपाई कस्तो तरिकाले बोल्नुहुन्छ? परमेश्वरको वचन बोलेर जीवनको कुरा बोल्नुहुन्छ कि मृत्युको कुराहरू बोल्दै हुनुहुन्छ? हिँड्दाखेरि तपाई कुन बाटो हिँड्दै हुनुहुन्छ? बाटो साँघुरो जुन चाहिँ सत्य र जीवनको बाटो हो, त्यो हिँड्दै हुनुहुन्छ कि फराकिलो बाटो हिँड्दै हुनुहुन्छ? आज यो कुराहरू गरिसकेपछि मात्र तपाई परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा तपाई धर्मी ठहरिनुहुन्छ। हालेलुया। आज विश्वासीहरूको हिँडाइ परिवर्तन भएको छ। शनिबार चर्चमा आउँदाखेरि आफू आफूलाई धर्मी जस्तो व्यवहार देखाउँछ, तर उसको हिँडाइ, उसको सङ्गत, उसको बोल्ने कुराहरू, सुन्ने कुराहरू, हेर्ने दृष्टिकोणहरू, इभन सोच्ने कुराहरू पनि अन्य जातिहरू जस्तै भइरहेको हुन्छ।
आज तपाईहरूलाई त्यो सबै कुराहरूबाट छुटकारा दिलाउनको लागि परमेश्वरले आज तपाईमाथि अनुग्रह गर्नुभएको छ। अनुग्रह पाएको व्यक्ति वचन सुन्ने गर्छन्, किनभने विश्वास चाहिँ सुनाइबाट आउँछ। उसको हेर्ने दृष्टिकोण परमेश्वरको आँखाले पवित्रतामा हेर्ने गर्छन्। सोच्ने कुराहरू पनि भित्र आत्माबाट, भित्र हृदयको अन्तःकरणबाट परमेश्वरको राज्यको निम्ति सोच्ने गर्छन्। बोल्दाखेरि परमेश्वरको वचनहरू, जीवनको कुराहरू, बोल्ने कुराहरू घोषणा गर्दै हिँड्नुहुन्छ। हिँड्दाखेरि पनि परमेश्वर सँगसँगै हिँड्छन्, किनभने हरेक समय परमेश्वर सँगसँगै हिँड्नुको मतलब हरेक समय परमेश्वरको उपस्थितिमा, परमेश्वरको डरमा र परमेश्वरको भयमा र परमेश्वरप्रति वफादार भएर जिम्मेवारीको साथमा उहाँको कामहरू तपाईको काँधमा राखिएको छ र त्यो जिम्मेवारी पूरा गर्नको लागि हरेक समय तपाई र हामी उहाँको उपस्थितिमा राख्न जरुरी छ। शनिबार मात्र होइन, तर 24 घण्टा सातौं दिनसम्म। हालेलुया। आज तपाई नोआ जस्तै धर्मी हुनुहुन्छ? यदि हुनुहुन्न भने नोआसँग गएर भेट्नुहोस्। नोआमा राखिएको सम्पूर्ण कुराहरू तपाईको जीवनमा ल्याउनुहोस्। अर्को कुरा छ, निर्दोष मानिस थिए। हालेलुया। यो निर्दोष भन्ने जुन शब्द छ नि, यो तपाईको व्यवहारलाई, तपाईको क्यारेक्टरलाई, तपाईको स्वभावलाई डिमान्ड गर्छ। कति तपाई विश्वासयोग्य हुनुहुन्छ, के कुरामा तपाई निर्दोष भएको हुनुहुन्छ। जस्तै तपाईले आफ्नो दशांश भेटीमा, तपाई आफ्नो अगौटे फलमा, तपाई मण्डलीको कार्यहरूमा के निर्दोष हुनुभएको छ? तर मण्डलीमा समस्या छ, पास्टर बुवाको अगाडि ठुलो ठुलो कुरा गर्छन्, आफू आफूलाई धर्मी जस्तो देखाउँछन्, तर दिने कुराहरूमा फेल भइरहेको हुन्छ, निर्दोष भइरहेको हुँदैन। प्रिय मण्डली, आज तपाई मण्डलीप्रति निर्दोष हुनुभएको छ, तपाई आफ्नो श्रीमान श्रीमतीप्रति निर्दोष हुनुभएको छ, तपाई आफ्नो परिवारमा निर्दोष तरिकाले काम गर्नुभएको छ। यो तपाईको व्यवहारलाई, यो तपाईको क्यारेक्टरलाई डिमान्ड गर्छ निर्दोष भन्ने शब्द। तपाई कति विश्वासयोग्य हुनुहुन्छ? त्यो विश्वास पनि साधारण विश्वासी जस्तो होइन, राजकीय विश्वास, फेथ भनेको पुत्रहरूले नै विश्वासद्वारा जिउनेछन् भन्छन्। आज तपाई कति विश्वासयोग्य हुनुभएको छ तपाईको आफ्नो व्यक्तिगत परिवारमाथि र मण्डली परिवारमाथि? यदि तपाईले सबै कुरामा निर्दोष हुनुहुन्छ भने सबै कुराहरूमा क्लियर हुनु जरुरी छ, किनभने आज परमेश्वरले तपाई र हामीलाई निर्दोष पुत्रहरू बनाएर खडा गर्न चाहनुहुन्छ र आफ्नो राज्यमा विश्वासयोग्य भएर काम गरेको चाहनुहुन्छ। त्यसपछि आउँछ उहाँको पुस्तामा, हालेलुया, उहाँको पुस्ताभरि, उहाँको पुस्तामा भन्नाले यो होइन कि ऊ आफ्नो जीवनकालमा मात्र होइन, उहाँको बुवा आमासँग पनि निर्दोष हुनुभएको छ। उहाँ आफ्नो बुवा आमालाई व्यवहारमा, आफ्नो बुवा आमालाई कुन ठाउँमा राख्नु पर्ने हो, कसरी सम्हाल्नु पर्ने हो, इभन आफ्नो श्रीमतीसँग पनि निर्दोष भएको छ, आफ्नो छोराहरूप्रति निर्दोष भएको छ, आफ्नो बुहारीहरूप्रति निर्दोष भएको हामीले पाउँछौँ। आज तपाई र हामी आफ्नो पुस्तामा, आफ्नो घरमा, आफ्नो व्यवहारमा, आफ्नो व्यापारमा, आफ्नो काममा, हरेक काममा तपाई निर्दोष हुन आवश्यक छ। आज धेरै विश्वासीहरूको कारणले गर्दा पनि ख्रीष्टको नाम बदनाम भएको हामीले पाउँछौँ, घृणित भएको हामीले पाउँछौँ। धेरै यस्ता विश्वासीहरू छन्, माग्छन्, कोहीसँग सापटी लिन्छ, तर उसलाई समयमा फर्काउँदैन, त्यो चाहिँ निर्दोष हुँदैन। प्रिय, तपाईँ मण्डलीमा मात्र होइन, यहुदियामा, यरूशलेममा, सामरियामा र पृथ्वीको छेउसम्मै तपाईँ निर्दोष हुनुपर्छ। तपाईँ धर्मी ठहरिनुपर्छ। तपाईँको पुस्तामा, यो तपाईँको मण्डलीमा मात्र होइन, तपाईँको घर परिवारमा पनि, तपाईँको छिमेकीमा पनि, समाजमा पनि, हरेक कुराहरूमा हामी निर्दोष हौँ। किनभने परमेश्वरले आज त्यस्तो पुत्रहरू खडा गरेको चाहनुहुन्छ, खडा गर्न चाहनुहुन्छ। जसरी उहाँ आफ्नो पुस्तामा निर्दोष हुनुभयो, उहाँलाई पनि धेरै दोषहरू आयो होला, तर परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा उहाँ निर्दोष ठहरिनुभयो। त्यसरी प्रभु येशू ख्रीष्टको जब बप्तिस्मा भयो, उहाँले भन्नुभयो, माथिबाट आवाज आयो, उहाँले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु। प्रिय मण्डली, आज परमेश्वरले तपाईलाई त्यही स्थानमा, त्यही पोजिसनमा, त्यही तहमा देख्न चाहनुहुन्छ। धर्मी निर्दोष भएर एउटा पुत्रको रूपमा खडा भएको देख्न चाहनुहुन्छ अनि तपाईँ र हामीलाई उहाँ सँगसँगै हिँडेको देख्न चाहनुहुन्छ। किनभने हामीले दाउदको विषयमा हेऱ्यौँ भने दाउद करारको सन्दुकलाई गाडामा राखेर पछाडि हिँडेको हामीले पाउँछौँ, सङ्गीतको लय लयमा हिँडेको हामीले पाउँछौँ। तर जसरी त्यो गाडा ठोकियो, त्यसपछि दाउदले 3 महिनासम्म अध्ययन गर्यो कि हामी कहाँ हिँड्नुपर्छ। अनि दाउदले थाहा पायो, म चाहिँ परमेश्वर सँगसँगै हिँड्नुपर्छ। किनभने परमेश्वरलाई बोक्ने जुन करारको सन्दुक छ, परमेश्वरको जुन करारको कुराहरू बोक्ने कुराहरू जुन छ, त्यो मानिसले हो, त्यो गाडाले होइन रहेछ। म हिँड्ने भनेको उहाँको उपस्थितिमा हो। त्यही भएर प्रिय मण्डली, आज तपाईँ र हामीलाई परमेश्वरले आफूसँग हिँड्नको लागि बोलाउँदै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? जसरी नोआ परमेश्वर सँगसँगै हिँड्नुभयो, किनभने परमेश्वर सँगसँगै हिँड्ने व्यक्तिहरू जिम्मेवारी बोकेको हुन्छ, ऊ पठाउनेसँग जिम्मेवारी हुन्छ, वफादार हुन्छ, जहिले पनि असल सन्देश बोकेर हिँड्छन्, जहिले पनि उपस्थितिमा हुन्छन्। अनि परमेश्वरको उपस्थितिमा हिँड्नु नै हाम्रो लागि ठुलो कुरो हो। किनभने परमेश्वरको धार्मिकताले तपाईलाई अगाडि वा पछाडि वा साइडमा वा तल वा माथि चारैतिरबाट सुरक्षा दिनुहुन्छ। उहाँको महिमा तपाईँ र अगाडि पछाडि हुन्छ। उहाँको आशिष र आशिषले मात्र होइन, तर आज तपाईँले खोज्नु पर्ने भनेको परमेश्वरको उपस्थिति र अभिषेक। जब परमेश्वरको अनुग्रह तपाईँमा आउँछ, उहाँले अभिषेक हामीलाई गर्नुहुन्छ। उहाँले तपाईँ र हामीमा आफ्नो महिमाद्वारा चल्नुहुन्छ। अनि थाहा छ, पत्रुसको जीवनमा पनि त्यही महिमा थियो। जब पत्रुस बाटोमा हिँड्दाखेरि उसको छायाले मान्छेहरू निको हुन्थ्यो, हरेक रोगी बिरामीहरू बाटोमा हुन्थ्यो र निको भएर जान्थ्यो। आज परमेश्वरले तपाईँ र हामीलाई त्यस्तै व्यक्ति बनाउन चाहनुहुन्छ। उहाँको महिमामा हिँडेको चाहनुहुन्छ, उहाँको बादलमा हिँडेको चाहनुहुन्छ, उहाँको आगोमा हिँडेको चाहनुहुन्छ। के आज तपाईँ तयार हुनुहुन्छ उहाँसँग हिँड्नको लागि? आज क्वेसन तपाईँको लागि हो। यो माथिको शिक्षा हो, यो प्रेरित शिक्षा हो, जसले तपाईँलाई सत्यतामा जस्ताको त्यस्तै निर्माण गर्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन म यहीँ राख्न चाहन्छु। आज तपाईँको लागि क्वेसन छ, तपाईँको लागि प्रश्न, के तपाईँ परमेश्वर सँगसँगै हिँड्न चाहनुहुन्छ? चाहे छोरा हुनुहोस् चाहे छोरी हुनुहोस्, छोरा र छोरी दुईटै परमेश्वरमा एउटै हो। हामी पुत्र भएर परमेश्वरसँग हिँडौँ। के आज तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने आउँ हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद। आजको वचन जतिजनाले सुनेको छ, सुन्ने छ, हरेक मानिसको जीवनमा तपाईले आफ्नो अनुग्रह गर्नुभएको होस्। तपाईको सत्यतामा हिँड्नको लागि, तपाईको वचन बोल्नको लागि, उसको सोच विचारमा, वो सुन्ने कुराहरूमा, हेर्ने दृष्टिकोणहरूमा, सबै कुरामा परिवर्तन भएको होस्। र जतिसुकै रोगी बिरामीहरूले तनावग्रस्त जीवन छ, कतिको वैवाहिक जीवनमा समस्या छ, कतिको पारिवारिक जीवनमा समस्या छ, कतिको व्यक्तिगत जीवनमा बिरामीहरूसँग युद्ध लडिरहेको छ, सबै कुराहरूबाट तपाईले छुटकारा दिनुहोस् आजको दिन नै। किनभने यो हरेक विश्वासी जनहरू, हरेक छोराछोरीहरू, आज मसँग जोडिएको हरेक छोराछोरीहरू तपाईको सामु तपाईसँग हिँड्नको लागि, तपाई जस्तै हुनको लागि तयारी भएका छन्। प्रभु उहाँहरूमाथि अनुग्रह गर्नुभएको होस्। सम्पूर्ण कुराहरूमा तपाईलाई धन्यवाद। सारा आदर, भक्ति र महिमा प्यारो प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपामा सबै कुराहरू राख्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। एन्ड जय मसीह। फेरि पनि सबैजनालाई परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।